अब समाधानको बाटो त यति बेला सक्यो भने त जिटिए छोड्नुपर्ने हो। सब अफिसेसहरू बन्द गरेर हामीलाई यो साह्रो बेसी टङ्ग्यायो तिमीहरूले, अब यो हुनु सक्दैन, सम्भव छैन, तर सबै पार्टी एउटै मञ्चमा आउनुपर्ने हो। पछि हामी आफ्नो राजनीति गरौँला, फ्युचर सोच्ने हो र साँच्ची नै साँचो अर्थमा जाति सोच्ने हो भने सब पार्टीले आफ्नो के अरे कार्यक्रम ठप गरेर अफिसेसहरू सब भ्याकेट गरेर यहाँबाट अब केही काम हुँदैन भने अफिस राखेर के गर्छ? अब जस्तो अहिले त्यो भत्केको बाटो, भत्केको पुलहरूको पुरा नक्सा आउँछ वाट्सएपमा, काहीँ अझै एडवर्डले बनाउँदै गरेको, काहीँ गाउँलेहरू मिलेर बनाउँदै गरेकोहरू आउँछ। अनि यता सत्तामा बस्नेहरूले डिपार्टमेन्ट छ त्यो, तिमीहरूले किन गरेको भन्ने खालको काउन्टर उयोहरू आइरहेको हुन्छ। तर डिपार्टमेन्ट उनीहरूले बनाउनु सकेको छैन। बनाउनु सकेको छैन भने आफ्नै लागि आलोचना मात्रै किन बटुल्नुको लागि बस्छौ त्यहाँ, होइन? अनि सब निक्लेर अब चाहिँ हामीलाई ट्रु सेन्सको स्वायत्तता देऊ, हामी ठुलो कुरा केही माग्दैनौँ, तर हामीले यो पिपिएस भन्ने जुन छ यसको लागि अहिले चाहिँ कमसेकम सम्पूर्ण विभागमाथि नियन्त्रण चाहिँ हाम्रो हुने खालको यो अरू दुईटा विभाग तिमीहरूले राखेर यति नगर्नुको लागि चाहिँ यो काम गर्नु नसक्ने व्यवस्थामा हामी बस्दैनौँ भनेर निक्लिनु पर्ने हो। त्यो त सम्भव छैन। अब एकपट्टि त्यो सम्भव छैन, अर्कोपट्टि मैले त्यो जमिनको बारेमा पनि एउटा कुरा गरेको थिएँ, जुन ल्यान्ड रिफर्म्स एउटा ट्रान्सफर सब्जेक्ट भएको कारणले गर्दा सरकारले होइन, जिटिएले चिया बगानदेखि लिएर सिन्कोना बगानदेखि लिएर सबै ठाउँको जमिन सर्वे गरेर उनीहरूले नै बाँड्नुपर्ने हो जमिन, किनभने एलटमेन्ट सेटिङ अपार्टहरू छ त्यहाँनिर। त्यहाँदेखि त्यसको चाहिँ जिटिए सभा बसेर त्यसलाई अप्रुभ गरेर त्यो अप्रुभलको कपी चाहिँ स्टेट गभर्मेन्टलाई पठाउनु पर्ने हो। अनि स्टेट गभर्मेन्टले तिमीहरूमा ल्यान्ड दिने अख्तियार छैन, तिमीहरूले गर्नु सक्दैनौ भनेर भन्यो भने त्यो जिटिएको एक्ट कोट गरेर त्यसमा यो के हो, यो चाहिँ कहाँ युज गर्नु यो भनेर क्वेसन गर्नु सक्नुपर्ने हो। तर अब साह्रै बेसी मिलेपछि त्यो हुन्छ नि, बोल्ने आँट आउँदैन। अनि त्यसो हुँदा अब कसैको तथास्तुमा, कसैको दया मायामा राजनीति गर्ने मान्छेले यो एक दिन उग्र भएर जनताको पक्षमा उभिएर कराउँछ भने त नसोचे पनि हुन्छ। त्यही भइरहेको छ अहिले। विकासको त कुरा छ अहिलेको जिटिएमा उनीहरूको नारा, तर कहाँ र कसको विकास भइरहेको छ त्यो थाहा छैन। किन गाउँ बस्तीको बाटोघाटो पुल व्यवस्थाहरू त हामी देखिरहेका छौँ, उसमा कसको हुँदैछ? शिक्षाको हामीले देखिरहेका छौँ, नानीहरू बेगरको स्कुलहरू देखिरहेका छौँ। हामीले हेर्दा हेर्दै अब सिलगढी चाहिँ एजुकेसनको हब भयो, जुन चाहिँ के अरे 7वटा एसियन कन्ट्रिजहरूको स्टुडेन्टहरू दार्जिलिङमा पढ्नु आउँथ्यो, कालिम्पोङमा पढ्नु आउँथ्यो। यो त 2009मा 10मा पानीघट्टामा लाठीचार्ज हुँदाखेरि दार्जिलिङ बन्द भयो। हाम्रो डेलिगेसन गोजमुमोको जसवन्त सिंहलाई भेट्नुभयो, एमपी थियो त्यति बेला। हामीलाई देख्ने बित्तिकै रिसाएको जसवन्त सिंह, के गरेको तिमीहरूले, तिमीहरूलाई थाहा छ 7वटा के अरे एसियन कन्ट्रिजको स्टुडेन्टहरू यहाँ छ। उनीहरूले फोन गर्छ होम मिनिस्टर चिदम्बरमलाई, चिदम्बरमले तिम्रो एरियामा के भइरहेको छ भनेर मलाई भन्छ, मलाई एक्सप्लेन गर्नु साह्रो भइसक्यो। भन्दाखेरि हाम्रो रोशन भाइले जेनरल सेक्रेटरी, पानीघट्टामा लाठीचार्ज भयो, हाम्रो प्रदीप प्रधान भाइस प्रेसिडेन्ट हस्पिटलमा छ भन्दाखेरि बडा ह्युमरस आन्सर दिएको थियो जसवन्त सिंहले, अच्छा तो रोशन बाबु आप देख लीजिए, आपको गोर्खाल्यान्ड चाहिए कि पानीघट्टा चाहिए भनेर भनेको थियो। हामीलाई थाहा हुँदैन नि, हामी सम्झिन्छौँ यहाँ बन्द गरेकोले के अरे यहीँ मात्रै फरक पर्छ भनेर। दिल्ली जाँदा पनि त्यसरी चाल पायौँ त, बाफ्रे हामीलाई थाहा थिएन 750 जस्तो स्टुडेन्टहरू 7वटा एसियन कन्ट्रिजको यहाँ पढिरहेको थियो। आज त्यो अवस्था छ, आज यहीँको नानीहरू तल झरेर सिलगढी जाँदैछ, यहीँको मान्छेको विश्वास हरायो यहाँको एजुकेसनमाथि, होइन? र त्यसले गर्दाखेरि मलाई लाग्छ यो माने अब साह्रै नेगेटिभ कुराहरू मात्रै त नगरौँ है। हामीले पनि कोही खास के चाहिँ गर्नु सकेको थियौँ र त्यति बेला जिटिए भयो, यो बेग्लै कुरा हो। जिटिए चलाउनेहरूले जिटिएको एक्टलाई पढेर त्यहाँ भएको आफ्नो पावरलाई बुझेर आफूले त्यसलाई पब्लिकमा गएर फिल्डमा गएर इम्प्लिमेन्ट गर्ने प्रयास गरेन। इक्जाम्पलहरू प्रशस्तै छ। अब अहिले त्यसको आलोचना गर्नु सुहाउँदैन मलाई, कतिले त भनि पनि हाल्छ तिमी पनि थियौ त भन्छ, हामी थिएनौँ नि, त्यो तिनीहरूलाई थाहा छैन, एमएलएको रोलै छैन त्यहाँनिर। हामी त विधानसभामा थियौँ, हामीलाई जिटिएले जे अराउँछ त्यो अराएको चाहिँ हामी त्यहाँ गएर पोस्टम्यान जस्तो त्यहाँ राख्न सक्थ्यौँ।
अहिले पनि के अरे एमएलएहरूको रोल त्यही हो। अहिले पनि यदि जिटिएले चाहिँ इन्स्ट्रक्सन दिएन र यो बारेमा उठा कुरा भनेर भन्नु पर्यो र मात्रै त विधायकले गर्छ, होइन भने त विधायकको आफ्नो एरियाभित्रको काम मात्रै गर्छ हो कि। र यो परिस्थितिमा कि त्यही छ कि चाहिँ जिटिएमा बस्नेहरूले स्ट्रिक्ट भएर कुन कुन इस्यु छ अब अहिले जमिनको इस्यु प्राइम भएको छ हो कि। अहिले शिक्षामा पनि त्यही छ, माने यो सबै विभागमा जहाँ जहाँ पनि भ्याकेन्ट पोस्ट छ, जिटिएले जम्मै सर्वे गरेर उनीहरूले रिक्रुट गरेर उनीहरूले अपोइन्ट गरेर त्यसको कपी चाहिँ जिटिए सभाले अप्रुभ गरेको कपी चाहिँ राज्य सरकारलाई पठाउनु पर्ने हो, जति अधिकार उनीहरूले पाएको भित्रको। त्यहाँबाट राज्य सरकारले दिएन भने, अब सबै त दिँदैन पनि, दिएन भने एटलिस्ट 20-30% नै अहिले फर्स्ट फेजमा दियो भने पनि त्यसले धेरै समस्याको यहाँ समाधान हुन्छ। तर दिँदै दिएन, किनभने यो गर्यो भने चाहिँ यिनीहरूको बाटो खुलिन्छ भनेर दिँदै दिएन भने त जिटिए एक्ट राज्य सरकारको मुखमा फ्याँकेर आउँदा भयो नि, होइन? त्यो त वान अफ the सिग्नेटरीले डिसअनर गरेको जस्तो भयो नि एक्टलाई। अनि त्यो छ भने चाहिँ अलिकति स्वाभिमान भएकोहरूले चाहिँ कस्तो जनप्रतिनिधि भएर पनि सेवक जस्तो भएर जानु, एम्प्लोइ जस्तो भएर जानु, सरकारको अगाडि छाती ठोकेर बोल्नु भन्नु सक्नुपर्ने होइन र। मिल्नु भनेको त आफ्नो सम्बन्ध राम्रो बनाउनुको लागि मिल्नु होइन नि। मिल्नु भनेको त जनताको काम गर्नुको लागि मिल्नु त। जनताको काम हुँदैन भने त्यो मिलेर के फाइदा, किन मिल्नु, होइन? यहाँ अर्को पनि कुरा छ फेरि, बाज्नु हुँदैन भनेर भन्छ। बाज्नु पनि जनताको लागि बाज्यो भने ठिक छ त्यो बजाइ, मिल्नु पनि जनताको लागि मिल्यो भने ठिक छ। किनभने ऊ त एउटा पार्टीमा उठेर जनप्रतिनिधि भइसकेपछि त ऊ त एउटा व्यक्ति त रहेन नि त, ऊ त प्रतिनिधि भयो नि, ऊमाथि त जिम्मेवारी छ नि, उसले त आफ्नो समष्टिलाई रिप्रेजेन्ट गर्छ। अनि त्यो समष्टिलाई सेक्रिफाइस गरेर खालि आफ्नो लागि मात्रै सोच्नु र बोल्नु थाल्यो भने त त्यसलाई कसरी माने नेता भनेर मान्नु? त्यही कारण लिडरहरू त थुप्रो छ हाम्रो, होइन नेताहरू त थुप्रो छ हाम्रो पहाडमा, लिडर एकजना पनि देख्नु साह्रो छ।